तपाईँको मातृपार्टी भनेको नेकपा, त्यसलाई चाहिँ पैसा कहाँबाट आउँछ?
जोडिएको हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकदम। होइन,
विद्यार्थीले राजनीति नगर्ने हो भने त्यो राम्रो होला कि झन् बिग्रिएर खतमै होला त?
राजनीति चाहिँ कसले गर्ने हो त्यसो भए? सचेत मान्छेले राजनीति नगर्ने भने राजनीति गर्ने कसले हो? राजनीतिले, सही राजनीतिले कहिले पनि निराशा ल्याउँदैन। सही राजनीतिले समाजको नेतृत्व गर्छ। संसदीय पार्टीहरूबाट भइरहेको जे गतिविधि छ नि, यो राजनीति होइन, यो अराजनीति। नेपालका शिक्षालयहरूले सर्टिफिकेट दिइरहेका छैनन्, पासपोर्ट दिइरहेका छन्। जनताको न्यायका लागि लड्छ, अवश्य लड्छ। अन्यायमा परेका नागरिकका लागि, अन्यायमा परेका विद्यार्थीहरूका लागि लड्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे, गिद्धे प्रेसमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले विद्यार्थी सङ्गठनहरू के गर्दैछन् र विद्यार्थीहरूले राजनीति गर्ने कि नगर्ने, मूलतः यी दुई प्रश्नलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले अखिल समाजवादीका उपाध्यक्ष ललित सीलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ अखिल समाजवादीका उपाध्यक्ष ललित सी, उहाँलाई स्वागत गरौँ। सीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मलाई तपाईँको नाम उच्चारण गर्न अलि अप्ठ्यारो, अलि अनौठो लागिराखेको छ, तथापि तपाईँसँग साक्षात्कार गर्ने भएपछि तपाईँको जे नाम हो त्यो त बोल्नु पर्यो।
हजुर, ठिक छ।
यो सी भने चाहिँ के हो? ललित सी
सी भनेको हामी जुन पार्टीसँग आबद्ध छौँ, नेपाल कम्युनिस्ट पार्टी, त्यसको महाधिवेशनले, नवौँ महाधिवेशनले समाजमा रहेको विभेद, तल र माथिको, उच्च र निचको जुन अहिलेको मतलब जातीय व्यवस्था छ, त्यसको विकल्पमा के गर्ने भन्ने चाहिँ सन्दर्भमा एउटा बहस उठ्यो। विभेदको अन्त्यका लागि एउटा सानो प्रयास, समानतामा आधारित जातिको निर्माण गर्नुपर्छ, त्यो भने सी जाति निर्माण गर्नुपर्छ भन्ने त्यो महाधिवेशनले पारित गर्यो। अब सी भनेको समजाति, कम्युनिस्ट जाति, साम्यवादी जाति,
भनेको यो मुलुकमा नेकपाले बहुमत ल्यायो, सरकार बनायो भने सम्पूर्ण नेपालीको नामका पछाडि जात रहने छैन, सी रहनेछ।
सी रहनेछ। एकदम एकदम
यसले नेपाली समाजमा विशेष गरी जातपातको विभेद पनि छ।
समानताको समानतामूलक समाजको निर्माण हुन्छ, गर्नेछ। त्यो नेपाल कम्युनिस्ट पार्टीले भन्दा नि जनताले।
अनि तर नेकपा त सत्तामा आउनु पर्यो नि, होइन?
एकदम एकदम होइन, त्यो त चाहिँ आउँछ।
अब तपाईँसँग आज मैले कुराकानी गर्न खोजेको चाहिँ विद्यार्थी सङ्गठनका बारे। तपाईँ अखिल समाजवादीको उपाध्यक्ष।
हजुर।
सामान्यतया विद्यार्थीहरू चाहिँ यस्ता सङ्गठनहरूमा आबद्ध भएर राजनीति गर्छन् कि राजनीतिका नाममा व्यापार गर्छन् भन्ने दुविधा छ आम नागरिकमा। तपाईँले त्यो दुविधालाई कसरी साम्य पारिदिनुहुन्छ?
अहिले नेपालको विद्यार्थी आन्दोलनलाई नेपालको राजनीतिमा अवमूल्यन गर्ने काम भइराखेको छ। नेपालको परिवर्तनकारी आन्दोलनमा चाहे त्यो 7 सालको होस्, चाहे 36 सालको होस्, चाहे 47 48को होस्, 52 62 63 हुँदै नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो समय सञ्चालन गरेको एकीकृत जनक्रान्तिमा नेपालको विद्यार्थी आन्दोलनको अहम भूमिका छ र त्यो परिवर्तनको अग्रमोर्चामा विद्यार्थी आन्दोलनले भूमिका खेलेको छ। र अब नेपालको विद्यार्थी आन्दोलनले के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर, यही गर्नुपर्छ र यो गर्नु हुँदैन भनेर कहीँ कतै किटानी छैन। तर नेपालको विद्यार्थी आन्दोलन पछिल्लो समय केही आफ्नो चरित्रबाट विमुख भएको, अर्थात् सत्ताधारी सत्तामा रहने पार्टी निकट विद्यार्थी सङ्गठनहरू विद्यार्थी आन्दोलनको चरित्रबाट केही विमुख भएको साँचो कुरा हो। तर विद्यार्थी आन्दोलन ले के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा क्रान्तिकारी विद्यार्थी आन्दोलनले अहिले पनि पहल गरिरहेको छ। नेपालका जनताका छोराछोरी शैक्षिक विकृति विसङ्गतिका विरुद्धमा अहिले पनि नेपालको विद्यार्थी आन्दोलन लडिरहेको छ।
जस्तो तपाईँ आबद्ध अथवा तपाईँको नेतृत्वै भने पनि भयो, उपाध्यक्ष हुनुहुन्छ अखिल समाजवादीले गरिबका छोराछोरीलाई पढ्ने विद्यालय, गरिबका छोराछोरीले पढ्न पाउने विश्वविद्यालयको खोजी गर्नुभयो र त्यस्ता गरिबका विद्यार्थीहरूले अहिले पढ्न पाइराखेका छन्।
हजुर, यो प्रश्न राज्य सत्तासँग सम्बन्धित हुन्छ। हामीले अखिल समाजवादीले अर्थात् अहिले क्रान्तिकारी विद्यार्थी आन्दोलनले अहिले गरिबका छोराछोरीका लागि छुट्टै विद्यालय, छुट्टै स्कुल, छुट्टै युनिभर्सिटी बनाएर त्यो चाहिँ सञ्चालन गर्ने भन्ने हुँदैन। हामी लडिरहेका छौँ, हामी कुनै पार्टी नजिक छौँ, कुनै क्रान्तिकारी पार्टी, नेपाली जनताको पक्षमा लड्ने पार्टी, नेपाली जनताको पक्षमा काम गरिरहेको पार्टी। र त्यो
अहिले राज्य संयन्त्रसँग जे छ त्यसमा माग गर्ने काम तपाईँको सङ्गठनले गर्यो कि गरेन?
होइन, हामीले माग गरिरहेका छौँ। राज्य संयन्त्रले त्यो हामीलाई अवसर दियो भने त हामी पक्कै पनि गर्छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, सानो एउटा उदाहरण दिउँ। हाम्रो सङ्गठन अखिल समाजवादीले गत वर्ष, आजभन्दा 2 वर्ष अगाडि करिब हामीले च्यात्रा भन्ने एउटा धादिङ र मकवानपुरको सिमानामा एउटा गाउँ छ, त्यहाँ अहिलेसम्म मतलब हामीले नबनाए भन्दा अगाडि एउटा विद्यालय थिएन। त्यहाँ करिब 50-60 जना बच्चाहरू त्यहाँ रहन्थे, 20-25वटा घरधुरीहरू छ, त्यहाँ स्कुल थिएन। हामीले हाम्रो सङ्गठन अखिल समाजवादीकै नेतृत्वमा हामी आफै गएर काम गरेर हामीले सङ्गठनबाटै पहल गरेर करिब सबै टोटल्ली हाम्रो श्रम हामीले त्यहाँ लगानी गरेको, त्यहाँ सबै जोड्दा हामीले करिब 15 लाख बराबरको लगानी गरेर हामीले त्यहाँ विद्यालय निर्माण गरेर त्यहाँ गाउँपालिकासँग समन्वय गरेर हामीले त्यो विद्यालय हस्तान्तरण गरेका छौँ।
अहिले सञ्चालनमा छ,
अहिले त्यो विद्यालय बकाइदा सञ्चालनमा छ,
विद्यार्थीहरूले निःशुल्क पढ्दैछन्।
पढ्दैछन् एकदम एकदम। त्यहाँ गाउँपालिकाले समन्वय गरिरहेको छ, हामीले गाउँपालिकासँग समन्वय गरेर
तपाईँसँग अझ मैले सरोकार राख्न खोजेको, जिज्ञासा राख्न खोजेको के हो भने जस्तो मावि तहसम्मको शिक्षा निःशुल्क छ भन्छ राज्यले, विशेष गरी होइन, सामुदायिक विद्यालयमा निःशुल्क छ भनिन्छ, तर सामुदायिक विद्यालयमा आज पनि विद्यार्थीले यो या त्यो बहानामा शुल्क तिरिराखेका छन्।
एकदम त्यो संविधानमै लेखा छ नि, अहिलेको संविधानमै छ।
त्यसका बारे तपाईँको सङ्गठन कतिको सचेत छ?
हामी लडिराखेका छौँ। हामी एक त नेपालको शिक्षा प्रणाली दोहोरो शिक्षा प्रणाली भयो, अझ यो बहुखालको शिक्षा प्रणाली भयो भनेर हामी लडिराखेका छौँ। र सरकारी सामुदायिक विद्यालयहरूले त्यहाँ भाषाका नाममा, अङ्ग्रेजी र नेपाली भाषाका नाममा, त्यसपछि विभिन्न शीर्षकमा त्यहाँ शुल्क असुलिरहेको छ। हामी अहिले पनि सङ्घर्षमा छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ।
तपाईँको त्यो सङ्घर्षले तपाईँलाई राजनीतिक रोजगारी दिइराखेको छ कि विद्यार्थीलाई फल पनि दिइराखेको छ?
विद्यार्थीको कुरा, श्रमजीवी जनताको कुरा कसरी राजनीतिक के अरे फल हुन्छ हाम्रा लागि? हामी त निस्वार्थ ढङ्गबाट लड्ने हो। हामी हाम्रो सिङ्गो जीवन, हाम्रो सिङ्गो उमेर हामीले विद्यार्थीका लागि, जनताका लागि हामीले समर्पित गरिराखेकै छौँ।
अब विद्यार्थीले मानिलिनुहोस्, तपाईँ जस्ता विद्यार्थीले राजनीति नगर्ने हो भने त्यो राम्रो होला कि झन् बिग्रिएर खतमै होला त?
मैले हजुरले भन्न खोजेको प्रश्न म कहाँ जोड्न चाहन्छु भने विश्वविद्यालयमा
विद्यार्थीले पढ्ने मात्रै हो, राजनीति गर्ने होइन भन्ने सन्दर्भमा
राजनीति चाहिँ कसले गर्ने हो? त्यसो भए कसले चाहिँ गर्ने? किसानले आएर गर्ने, मजदुरले आएर गर्ने, वा चाहिँ मतलब मजदुरले पनि गर्ने हो, किसानले पनि गर्ने हो। सचेत मान्छेले राजनीति नगर्ने भने राजनीति गर्ने कसले हो? म एउटा तपाईँलाई एउटा म जोड्न खोज्दैछु। अहिले विश्वविद्यालयमा, स्कुलहरूमा, कलेजहरूमा एउटा बहस छ, विद्यार्थीले राजनीति गर्नु हुँदैन, राजनीतिका कारण के अरे विश्वविद्यालयहरू ओह्रालो बिग्रे होइन, त्यसपछि चाहिँ स्कुलहरू बिग्रे।
बिग्रे।
यहाँ चाहिँ यो एउटा जबरजस्त भाष्य निर्माण गर्न खोजिएको छ। राजनीति भने विद्यार्थीले गर्नेमा राजनीति मात्रै जस्तो चाहिँ त्यहाँ देखाइएको छ। विद्यार्थीको राजनीतिले त विश्वविद्यालयलाई सबल बनाएको छ, त्यहाँ हुने विकृति विसङ्गतिहरूलाई खबरदारी गरेको छ, सच्याउन पहल गरेको छ, आन्दोलन गरेको छ। तर त्यहाँभित्र अर्कै प्रकारको राजनीति होइन हो, होइन होइन, ती क्याम्पस हो, म त्यहाँ जोड्दैछु।
सँगै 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 क्याम्पस चिफहरूलाई कुटेको पनि छैन त, होइन र?
क्याम्पस र विश्वविद्यालयहरूमा त्यहाँ राजनीतिक हुन्छ, त्यहाँ छुट्टै प्रकारको राजनीति हुन्छ, राजनीतिकरण अर्कै ढङ्गबाट भइरहेछ। विद्यार्थी आन्दोलन अर्थात् विद्यार्थी सङ्गठनका कारणले राजनीतिक भइराखेको, राजनीतिकरण भयो भन्ने कुरा गलत कुरा हो। त्यहाँ शिक्षक सङ्गठन हुन्छ, प्राध्यापक सङ्गठन हुन्छ, कर्मचारी सङ्गठन हुन्छ, त्यसपछि चाहिँ भनौँ न भिसीहरू, त्यहाँका रेक्टरहरू, रजिस्ट्रारहरू विभिन्न पार्टीबाट सिफारिस हुन्छन्, त्यहाँ राजनीतिकरण भइरहेछ। विद्यार्थी आन्दोलनले र विद्यार्थीले बरु त्यसलाई सच्याउन हामीले पछिल्लो समय पनि त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाद्वारा पदाधिकारी आउनुपर्छ, विभिन्न डिनहरू, क्याम्पस चिफहरू त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा खुल्ला प्रतिस्पर्धाबाट सक्षम मान्छे नेतृत्वमा आउनुपर्छ र राजनीतिक भागभण्डाको अन्त्य हुनुपर्छ भन्ने हामी अहिले पनि लडिरहेका छौँ।
तपाईँ जस्तै तपाईँका उमेर समूहका अधिकांश युवाहरूलाई राजनीतिप्रति अत्यन्तै वितृष्णा छ र उनीहरू यो देशमा बस्न पनि सकिराखेका छैनन्। तपाईँलाई चाहिँ राजनीतिको यति धेरै हुटुटी छ र यति धेरै समर्पित हुनुहुन्छ, तपाईँको उमेर भएका साथीहरूको त्यो वितृष्णालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यसमा एक दुईवटा कुरा जोडिन्छ। हामी पक्कै पनि नेपालमा नेपाली समाज, नेपाली जनता, नेपाल राष्ट्र समृद्ध भएको हेर्न चाहन्छौँ।
युवाहरूको स्वभावैले युवाहरू परिवर्तनकारी, समाज चेन्ज हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ, देश परिवर्तन हुनुपर्छ भन्ने एउटा चाहिँ हुटहुटी हुन्छ। तर पछिल्लो राजनीतिक व्यवस्था, अझ हाम्रो भाषामा हामीले जुन अहिलेको विद्यमान व्यवस्थासँग हाम्रो नोट अफ डिसेन्ट पनि छ, अहिलेको शिक्षा प्रणाली र अहिलेको राजनीतिक प्रणालीसँग हाम्रो नोट अफ डिसेन्ट छ। यो अहिलेको राजनीतिक प्रणालीले भनौँ न युवाहरूलाई विभिन्न राज्यका निकायहरूमा अवसर नहुने, यहाँ स्वदेशमै केही गरी खानका लागि कुनै पनि प्रकारको अवसर नहुने, यहाँ आफ्नो सिप प्रतिभा प्रयोग गर्न नपाइने, त्यसो हुँदा चाहिँ त्यो भएको हुँदा राजनीतिक प्रति होइन कि यो व्यवस्थाप्रति, संसदीय व्यवस्था, यो असफल संसदीय व्यवस्था, जुन संसदीय व्यवस्थाको गोलचक्करमा नेपाली समाज, नेपालको विद्यार्थी, नेपाली विद्यार्थी, नेपाली जनता आक्रान्त विक्रान्त छन्, त्यसले चाहिँ निराशा ल्याएको। राजनीतिले, सही राजनीतिले कहिले पनि निराशा ल्याउँदैन। सही राजनीतिले समाजको नेतृत्व गर्छ, समाजमा एउटा भनौँ न सामाजिक रूपान्तरणको कुरा गर्छ र रूपान्तरण गर्छ। त्यसो हुँदा चाहिँ अहिलेको एउटा हामीलाई लागेको, हामीले भन्ने के हो भने अहिलेको नेपालमा जे संसदीय पार्टीहरूबाट भइरहेको जे गतिविधि छ नि, यो राजनीति होइन, यो अराजनीति हामीले भन्ने त्यहाँ त्यही कारणले
यो विद्यार्थी सङ्गठनहरू चल्नका लागि पैसा पनि चाहिन्छ होला होइन? तपाईँहरूलाई पनि चल्नका लागि पैसा त चाहिन्छ होला,
चाहिन्छ।
कहाँबाट आउने पैसा, कहाँबाट आउँछ?
यो यस्तो हुन्छ, अब यो विद्यार्थी आन्दोलन चल्नका लागि, विद्यार्थी सङ्गठन चल्नका लागि एक त हाम्रो मातृ पार्टी छ, हाम्रो पार्टी, हामी कुनै न कुनै पार्टीसँग, कुनै न कुनै विद्यार्थी सङ्गठन त्यहाँ जोडिएको हुन्छ।
तपाईँको मातृपार्टी भनेको नेकपा, त्यसलाई चाहिँ पैसा कहाँबाट आउँछ?
नेपाल कम्युनिस्ट पार्टी एकदम होइन, त्यसले अहिले श्रम गरिरहेको छ, त्यो पार्टी जनताका घर बस्तीमा गएर श्रम गरिरहेको छ, धान रोपिरहेको छ, त्यसको आफ्नै उत्पादन छ।
खेतालाको काम गरिरहेछ
होइन, खेताला होइन, साँच्चै यो देशलाई कृषिमा जुन कृषि प्रधान देश भनेर भनिएको छ, कृषिमा आधारित अर्थतन्त्र भनेर चाहिँ जुन व्याख्या गरिएको छ, तर त्यसको ठ्याक्कै उल्टो केही पनि उत्पादन हुँदैन, धान समेत चामल समेत छिमेकी देशहरूबाट किनेर खानुपर्छ। त्यसो हुँदा चाहिँ हामी हाम्रो पार्टी, हामी जो पार्टी सम्बद्ध छौँ त्यो पार्टी श्रम गरिरहेको छ र माया गर्ने जनताहरूबाट सहयोगको पनि अपेक्षा गर्छ र हामी पनि त्यही हो। हामी हाम्रो सङ्गठन पनि, हामी पनि श्रम गरिरहेका छौँ। हामीले आफ्नो
भनेको तपाईँ जस्तै युवाले राजनीति गर्न जरुरी छ।
सचेत युवाहरूले राजनीति गर्न जरुरी छ। यदि सचेत, सक्षम र सक्षम युवाहरूले राजनीति गरेन भने असक्षम मान्छेहरूबाट शासित हुनुपर्छ।
राजनीति गर्न चाहिने त्यो सक्षमता चाहिँ के हो?
राजनीति गर्न चाहिने सक्षमता भनेको धेरै छँदै छैन। एउटा देश, जनता र राष्ट्रप्रति र राष्ट्रलाई माया गर्ने र राष्ट्रप्रति समर्पित भए पुग्छ, जनताप्रति समर्पित भए पुग्छ।
अहिले हामी जनताप्रति समर्पित भएर आएका थियौँ भन्ने नेताहरूको भ्रष्टीकरण र उनीहरूको भ्रष्ट चरित्रका प्रति
त्यो दुःखद कुरा हो, त्यसलाई दुःखद कुरा एकदम हेरिरहेछौँ हामीले।
त्यसलाई त तपाईँले पनि हेरिरहनु भएको छ नि होइन?
त्यही भएर हामीले सही राजनीति गर्नुपर्छ भनेर सङ्घर्ष गरिरहेको
भोलि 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 संयोगले सत्तामा पुग्नु भयो भने त्यस्तै हुने हो कि अहिलेको जस्तै ललित सिंह हुने हो? त्यो चाहिँ डरलाग्दो कुरा छ नि त फेरि।
होइन, हुँदैन। हामी अवसरका लागि अहिलेको यो जुन पुँजीवादी समाज छ, लुट खसोटको चाहिँ जुन व्यवस्था छ, यसमा हामी नअट्ने भन्ने हुँदैन। हामीले त्यो म दुराशय राखियो भने हामी नअट्ने भन्ने हुँदैन। तैपनि हामी निस्वार्थ भावका साथ समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ, जनता समृद्ध हुनुपर्छ भनेर हामी लडिरहेका छौँ नि।
अब ज्येष्ठ नागरिक उन्मुख तपाईँका माउ पार्टीका अध्यक्ष, माउ पार्टीका नेतृत्वमा
हाम्रो माओ पार्टीको नेतृत्व एकदम युवा हुनुहुन्छ, युथ हुनुहुन्छ। उहाँ अहिले पनि आफै कोदालो लगेर खेतबारीमा काम गरिरहनु भएको छ।
अनि ठिक छ लगेर अब धान रोपिरहनु भएको छ, मकै रोपिरहनु भएको छ, खेती गरिरहनु भएको छ। भनेको सामूहिक कृषि र कृषि क्रान्तिका लागि एउटा नमुना प्रस्तुत गर्दै हुनुहुन्छ उहाँले होइन?
एकदम एकदम।
तपाईँहरू चाहिँ उहाँले गरेको जस्तो गरी हातमा कोदाली समाएर माटो खन्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न त?
हामीले तपाईँलाई के जानकारी गरौँ, अनुरोध गरौँ भन्दा, पोहोर साल हामीले दाङ के अरे कपिलवस्तु र दाङको सिमाना धान खोलामा 1 बिघामा धान रोपेका थियौँ। अहिले पनि हामीले होइन, हामीले आफै गएर काम गरेर हाम्रो सङ्गठनका साथीहरू हामी सबै गएर रहरका लागि होइन, रहरका लागि किन चाहिँ के अरे खेतमै गएर 1 बिघा 2 बिघा काउन्ट गरेर गरिरहनुपर्छ।
रहरका लागि
यो अरू संसदीय पार्टीहरूका मान्छेहरू गएर असार 15मा चाहिँ यसो हिलोमा खुट्टा गाडेर फोटो खिच्न सकिन्न र हामी यो वर्ष पनि हामीले भक्तपुरमा करिब 5 रोपनी जग्गामा हामीले धान रोपेका छौँ। हामी आफै गएर
धान खोलाको गत वर्षको त्यो 1-2 बिघाको अभियान कहाँ गयो?
होइन, जारी छ। त्यही भएर त यहाँ हामीले चाहिँ
धान खोलामा पनि पोहोर साल रोप्नु, अहिले पनि रोपिरहनु भएको छ।
अहिले त यहाँ हामीले भक्तपुरमा गऱ्यौँ।
भनेको एक वर्ष एक ठाउँको जग्गा छान्ने, त्यही रोप्ने।
त्यो होइन, यस्तो हुन्छ। अब हामीले जनताको जग्गा लिजमा लगेर जनताले उपभोग गरिरहेको अर्थात् समाजमा अहिले त चाहिँ कृषिप्रति मान्छेहरू एकदम विमुख छ, त्यहाँ बाँझो कतै छ भने त्यो यसो हेरेर हामीले गर्ने हो। त्यसपछि हामीले गरिसकेपछि त्यहाँ फेरि अब त्यहाँको जग्गा धनीले नै गर्ने भइसकेपछि एकदम एकदम पैसा तिरेर बकाइदा भाडामा लिने, अनि त्यहाँ चाहिँ हामीले हाम्रो श्रम प्रयोग।
तपाईँहरू भाडामा लिनुहुन्छ, किनभने तपाईँहरू त क्रान्तिबाट आएको विद्यार्थी नेताहरू भएका कारणले तपाईँले जुन ठाउँमा हात हाल्नुहुन्छ त्यो कब्जा गर्नुहुन्छ भन्ने डर पनि हुनसक्छ नि त।
होइन होइन होइन, त्यस्तो होइन। तपाईँले सुन्नुभएको छ कहीँ कोही न्युजहरू हेर्नु भएको छ? यत्रो हाम्रो महासचिव हाम्रो देशैभरि पूर्वदेखि पश्चिमसम्म सबैतिर गएर अस्ति मात्रै उहाँ के अरे इटहरीमा पूर्वमा गएर चाहिँ धान रोपेर आउनुभयो, त्यसपछि चाहिँ चितवनमा रोप्नुभयो, त्यसपछि कपिलवस्तुमा रोप्नुभयो। अहिले पनि हाम्रो प्रवक्ता पश्चिम नेपालमा चाहिँ धान रोपिरहनु भएको छ। कहीँ देख्नु भएको छ? कहीँ कसैले हाम्रो जग्गा हडप्यो नेकपाले भन्ने कहीँ देख्नु भएको छ?
जस्तो पार्टी नेतृत्वले जुन किसिमको अभ्यास गरिराखेको छ, तपाईँहरू जस्ता विद्यार्थी नेताहरूले पनि त्यो अभ्यासलाई संस्थागत गर्ने गरी एउटा अभियानलाई स्थापित गर्ने गरी काम गर्नुभयो भने त साँच्चै मुलुकमा राम्रो काम हुने रहेछ नि।
जरुरी छ, जरुरी छ। हामी मात्र होइन, सबै क्षेत्रमा सबै ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यो चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे अरू अन्य कुनै पार्टी होस्, सबै युथहरूले, सबै युवाहरूले विदेश ताक्ने होइन, देश ताक्नुपर्छ। आफ्नै देशमा आफ्नै भविष्य देख्नुपर्छ र भएको पनि त्यही छ। मलाई लाग्दैन कि अहिलेसम्म समाजमा कोही विदेश गएर आफ्नो देशमा भविष्य बनेको मैले युवा देखाएको छैन मेरो आँखाले। अपवाद बाहेक बन्दैन। आफ्नै देशमा रगत पसिना श्रम गरेर आफ्नो देश बन्ने र आफू बन्ने हो। त्यसो हुँदा चाहिँ सबै क्षेत्रमा भएका युवाहरूले हामी हाम्रो समाजमा फर्किन जरुरी छ, हाम्रो खेतबारीमा फर्किन जरुरी छ, हामी हाम्रा खेतबारीमा हाम्रो समाजमा हामी कोदालो लिएर फर्किन जरुरी छ, नभए देश बन्दैन।
यही शिक्षामा रहेर यसलाई अझ राम्रो बनाउनका लागि तपाईँको सङ्गठन र तपाईँको माउ पार्टीले केही त्यस्ता निर्णयहरू गरेका छ?
हामी अहिलेको शिक्षा प्रणालीले नेपाली जनतालाई, नेपाली समाजलाई, नेपाली देशलाई केही पनि दिएन भन्ने कुरा हामीले भनेको कुरा हो र त्यो प्रमाणित कुरा पनि हो। अहिलेको शिक्षा प्रणालीले के दियो नेपाली समाजलाई? अहिलेका विश्वविद्यालयहरूले सर्टिफिकेट बाहेक के दिए? अझ सर्टिफिकेट होइन, म तपाईँलाई एउटा रोचक कुरा गरिदिन्छु। नेपालका शिक्षालयहरूले सर्टिफिकेट दिइरहेका छैनन्, पासपोर्ट दिइरहेका छन्। यो त प्रमाणित कुरा हो नि। आज 2500 को सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। विद्यार्थीहरूले पछिल्लै डेटाहरू हेर्नुहोस् तपाईँले चाहिँ लाखौँ युवाहरू करोडौँ पैसा, अर्बौँ पैसा लगेर विदेश गइरहेका छन्। भनेपछि हाम्रो शिक्षालयहरूले के दिए? भनेपछि हामीले भनेको बुर्जुवा शिक्षा अर्थात् त्यो प्र्याक्टिकल्ली त त्यो अहिलेको शिक्षा प्रणाली त असफल कि जुन शिक्षा प्रणालीले मैले मास्टर्स गरेँ, ब्याचलर गरेँ, मैले इन्जिनियरिङको तपाईँको चाहिँ अरू अन्य कुनै जुनसुकै विषयको पनि मैले सर्टिफिकेट लिइसकेपछि त मैले त त्यो सर्टिफिकेटको आधारमा मैले अवसर पाउनुपर्ने होइन र?
अब अन्त्यमा तपाईँको सङ्गठन अखिल समाजवादीले कसैलाई धम्क्याउँदैन, कसैलाई तर्स्याउँदैन र समाजलाई उन्नत बनाउने गरी काम गर्छ र त्यो ढङ्गको स्वभाव र व्यवहार सबै सदस्यले प्रदर्शन गर्छन् भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढोको छ। हामीले हिजो मात्रै त्रिभुवन विश्वविद्यालयमा करिब 73 सालदेखि उत्तर पुस्तिका हराउँदै आएको छ। पछिल्लो समय गत वर्षको चैतमा पोहोर साल विद्यार्थीले इक्जाम दिए, परीक्षाफल प्रकाशित हुने बेलामा तपाईँको विद्यार्थीको कपी हरायो भन्ने आयो, करिब 400 थान कपी हरायो भन्ने आयो। अब त्यसमा त त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको नियन्त्रक, सहनियन्त्रक, त्यहाँ कर्मचारीहरू दोषी छन् नि। अनि त्यहाँ चाहिँ हामीले उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले गत असार 10 गते पनि हामीले चाहिँ प्रदर्शन गऱ्यौँ, हिजो पनि प्रदर्शन गऱ्यौँ। भिसी कार्यालय, रजिस्ट्रार कार्यालय, रेक्टर कार्यालय, त्यसपछि म भन्दैछु हामीले परीक्षा नियन्त्रण कार्यालय करिब त्रिवी परिसर सबैतिर हामीले विद्यार्थीसहितको प्रदर्शन गऱ्यौँ।
ढुङ्गामुढा गर्ने अथवा कुटपिट गर्ने त गर्नु आएन नि।
तपाईँले त्यहाँ प्रहरीलाई सोध्न सक्नुहुन्छ, त्यहाँका कर्मचारीलाई सोध्न सक्नुहुन्छ। हामीले कहीँ पनि अमर्यादित, कहीँ पनि एउटा चाहिँ के अरे चाहिँ छिसिक्क कहीँ गरेका छैनौँ। यो भन्ने गर्दा के हो भने विद्यार्थी आन्दोलनलाई यो एउटा भाष्य निर्माण गरेको छ। अराजक, ढुङ्गा हान्ने, इँटा हान्ने, आवश्यकतामा शासकहरूबाट दमन हुँदा, सत्ताबाट दमन हुँदा त्यो प्रतिरोध हुने कुरा चाहिँ स्वाभाविक हो, त्यो हुन्छ भने फेरि पनि हुन्छ त्यो। तर शान्तिपूर्ण गतिविधि गर्न दिँदा हाम्रो सङ्गठनले अथवा समग्र विद्यार्थी आन्दोलनले त्यो गरेको छैन। र हाम्रो सङ्गठन, तपाईँले भनेको प्रश्नको उत्तर म कहाँनिर जोड्न चाहन्छु भने हाम्रो सङ्गठन अहिले कुनै पनि ढङ्गबाट कुनै पनि प्रकारको कसैलाई धाक धम्की, कसै जनताको न्यायका लागि लड्छ, अवश्य लड्छ, अन्यायमा परेका नागरिकका लागि, अन्यायमा परेका विद्यार्थीहरूका लागि लड्छ, तर हामी कहीँ पनि त्यस्तो चाहिँ धाक धम्की दिने कसैसँग चाहिँ त्यो प्रकारको चाहिँ गतिविधि कहीँ कुनै ठाउँमा गर्ने गरेको छैन। त्यसमा चाहिँ ढुक्क भए हुन्छ, हामी गर्दैनौँ।
हजुर हजुर, ललित सिंहजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, मलाई यो तपाईँको मिडियासम्म ल्याएर यो बोल्ने हाम्रो सङ्गठनका आधिकारिक धारणाहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँको मिडिया र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, दर्शक कार्यक्रममा आज हामीले अखिल समाजवादीका उपाध्यक्ष ललित सिंहसँग विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनका काम कार्यहरू कस्ता छन् र कस्ता हुनुपर्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।